गण्डकी प्रदेशको राजधानी पोखरा उच्च जनघनत्व भएको नेपालको दोस्रो ठुलो सहर हो। यहाँ फेवा र बेगनास लगायतका सुन्दर ताल तलैया र सेती, विजयपुर र फिर्के लगायत लामो इतिहास बोकेका खोला नालाहरू अवस्थित छन्। लुकामारी खेल्दै बग्ने सेती नदी र बस्तीका बीचमा बग्ने फिर्केको महत्त्व पोखराका लागि अद्वितीय छ। नदी, खोला, नाला मानवीय सभ्यतासँग जोडिएको हुन्छ। मानव सभ्यताको विकासमा जमिन र जङ्गलको जस्तै जल प्रवाहयुक्त खोला नालाहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। जल, जमिन र जङ्गल मानव र प्रकृति दुवैका लागि महत्त्वपूर्ण हुन्छ। जल स्रोतको व्यवस्थापन र दिगो उपयोगले समग्र जीवनलाई सहज तुल्याउँछ। नदीहरू प्राकृतिक जलमार्गहरू हुन् जो एक विशिष्ट दिशामा बगिरहन्छन्। नदी तथा खोलाहरूले पृथ्वीको परिदृश्यलाई आकार दिनुका साथै प्राकृतिक तथा मानवीय जीवन चक्रको गतिलाई अघि बढाउन सघाउ पुर्याइरहेका हुन्छन्। पानीको उपलब्धताले जमिनलाई उर्वर बनाउँछ। यसले जीव, जनावर तथा समग्र वनस्पतिलाई जीवन प्रदान गर्दछ। खोला मानवीय उपभोग, उत्पादन र औद्योगिक विकासका लागि पानीको एक महत्त्वपूर्ण स्रोत हो। आज मानवीय क्रियाकलापले नदीहरू प्रदूषित बन्ने, प्राकृतिक विपत्तिहरू आउने र जलाधार क्षेत्रको अत्याधिक दोहनले अकल्पनीय वातावरणीय चुनौतीहरू थपिएका छन्। समग्र पारिस्थितिक प्रणालीको संरक्षण र सम्वर्धनका लागि नदी, खोला, नालाहरूको संरक्षण आवश्यक छ। पछिल्लो समय पोखराको मध्य भाग भएर बग्ने फिर्के खोलाको प्राकृतिक बहावमा अवरोध सिर्जना भएको छ। खोलाको अस्तित्व सङ्कटमा पर्ने गरी व्यक्तिगत तथा संस्थागत अतिक्रमणहरू भइरहेका छन्। खोलाको प्राकृतिक बहाव मिचेर खोलाघरभित्र विभिन्न प्रकृतिका 160वटा संरचनाहरू निर्माण भएका छन्। खोलाको हालको वास्तविक अवस्था पत्ता लगाउने र संरक्षणको नीति निर्माण गर्ने उद्देश्यका साथ पोखरा महानगरपालिकाले खोलाको खोलाघर नापजाँच गरी फिर्के खोलाको खोलाघर नापजाँच प्रतिवेदन 2080 समेत सार्वजनिक गरेको छ। दुई दशक अघिसम्म फिर्के खोलामा पिउन योग्य पानी बग्ने गरेको अध्ययनले देखाउँछ। फिर्केकै पानीले मही मथे र नौनी निकाल्ने, नुहाउने, पौडी खेल्ने र वस्तुभाउलाई खुवाउन प्रयोग गर्ने गरेको पाका पुस्ताहरूको अनुभव छ। अँधेरी कुना र ठाडो खोला हुँदै पहरी पानी, तारजाल, साउने पानी, जयमूल, कालीमाटी, टुँडाको पाटन, डाङडुङ्गे, पट्टे, भैरथान, सातपत्रे, रिठे गौडा, गैरीखेत, गहते हुँदै गाईघाट फेवातालमा गएर मिसिने बुलौदी लगायत सानातिना खोलेटाहरूले फिर्के खोला बनेको इतिहास देखिन्छ।
सफा पानी बग्ने फिर्के तीव्र सहरीकरणको वेगमा अघि बढ्दै जाँदा जनघनत्वको चेपमा पर्दै गयो। खोला किनारमा बस्तीहरू बस्न थालेसँगै फिर्केको प्राकृतिक स्वरूप मिचिँदै गयो। खोलामा फोहोर पानीका ढलहरूसहित जथाभावी फोहोरहरू फ्याँक्न थालियो। मानवीय अतिक्रमण र प्रदूषणका कारण आज फिर्के खोलाको अवस्था अस्तित्व रक्षाको सङ्कटपूर्ण घडीमा पुगेको छ। साबिक ग्यार जातिपछि साङकोट गाविस हुँदै हाल पोखरा महानगरपालिकाको वडा नम्बर 18, 2, 4, 5, 7, 8, 6 र 17 भएर फेवातालमा मिसिने फिर्के खोलाको कुल लम्बाइ करिब 8 किलोमिटर छ। खोला कम्तीमा 3.30 मिटरदेखि बढीमा 40 मिटरसम्म फराकिलो रहेको प्राविधिक प्रतिवेदनले देखाएको छ। खोलाको गहिराई 4 देखि 9 मिटरसम्म छ। नापी कार्यालय कास्कीको रेकर्ड अनुसार विक्रम सम्वत 2060 साल यता पोखरा 17 र 6 स्थित गाईघाटमा फिर्के खोला हुँदै बगेर गएको फोहोर तथा कङ्क्रिट थुप्रिएर 11 रोपनी 4 आना फेवाताल चौर बनेको छ। फिर्के खोलाको खोलाघर नापजाँच गर्ने क्रममा फिर्के खोलाको खोलाघर नै मिचेर 53वटा स्थायी र 107वटा अस्थायी संरचनाहरू निर्माण भएको पाइएको छ। कतिपय संरचनाहरू 100% र कतिपयको आंशिक भाग खोलाघरमा बनेको पाइएको छ। फिर्के खोलामाथि साना ठुला गरी 25वटा पुल तथा कलभर्टहरू बनेका छन्। खोलाको प्राविधिक सीमाङ्कन पश्चात यकिन गरिएको खोलाघरको दुवैतर्फ 588वटा सीमा स्तम्भहरू गाडिएका छन्। 2080 4/3बाट सुरु भएको नापजाँच कार्य 2080 5/2मा सम्पन्न भएको थियो। तत्पश्चात पोखरा महानगरपालिकाले 2080 7/10मा व्यक्तिको व्यक्तिगत वा संस्थागत भोगाधिकार भएको जमिन नभई खोलाघरमा बनेका संरचनाहरू हटाई खोलाको सार्वजनिक तथा सौन्दर्यीकरण गर्ने भनी 35 दिने सार्वजनिक सूचना जारी गरिसकेको छ। फिर्के खोलाको खोलाघर यकिन गर्ने क्रममा यसको ऐतिहासिक पक्षको समेत उजागर भएको छ। प्राकृतिक बहावमा बगिरहेको फिर्के खोलाको किनारमा बस्ती विस्तार हुँदै जाने क्रममा अतिक्रमण भई खोलाघर मिचिएको, प्रदूषण बढेको र यसको स्वरूप नै परिवर्तन हुने अवस्थामा पुगेको छ। खोला किनारमा बस्ने नागरिकहरू पनि यसको संरक्षण र सौन्दर्यीकरणका सम्बन्धमा सकारात्मक छन्। खोला अतिक्रमणमा परी प्रदूषित हुँदा मानव समुदायलाई मात्र नभई जलचर तथा थलचर प्राणीहरूलाई समेत प्रत्यक्ष असर परेको छ। यस्ता अतिक्रमणहरूबाट समग्र पर्यावरणमा समेत नकारात्मक प्रभाव परेको सहजै अनुमान लगाउन सकिन्छ।
तसर्थ पोखराको सौन्दर्यीकरणलाई बढाउन, जलाधार क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न, स्वच्छ सफा पानीको उपभोग गर्न, यस क्षेत्रबाट बग्ने पानीको उपभोगले उत्पादकत्व बढाउन समेत फिर्के खोलालाई पुरानै अवस्थामा फर्काउन जरुरी छ। फिर्के खोलाबाट बग्ने प्रदूषित पानी र फोहोर मैलाका कारण पोखराको पहिचानको रूपमा रहेको फेवातालको अस्तित्वमा समेत गहिरो असर परिरहेकाले फिर्केलाई स्वच्छ र सफा बनाउन आवश्यक छ। दिनानुदिन अतिक्रमणको चपेटामा पर्दै गइरहेको फिर्के खोला संरक्षण, सम्वर्धन र सौन्दर्यीकरण सहितको योजना पोखरा महानगरपालिकाबाट प्रस्तुत हुँदा समग्र पोखरेलीहरू अत्यन्त उत्साहित देखिएका छन्। यस कार्यलाई सम्पूर्ण पोखरेलीहरूको साथ र समर्थन रहेको छ।